नमस्कार हजुर, म भूपाल दुलाल। मैले हजुरहरूलाई देखाइरहेको छु यो लाेदियाको फलामे पुल। यसले यो तपाईँको टिलटार, धनसार साथै गोलटारवासीलाई अत्याधिक सेवा पुर्याएको थियो भने यो गैरातीको बाढीको कारण तपाईँको यो दबेर क्षति पुगेको छ यो पुलमा। हेर्नुहोस्, यो पुल यस्तो अवस्थामा थियो, ए सिधा थियो भने यो पुल दबेर यस्तो भएको छ। र यो बिहानको अविरल वर्षाको कारण यो 9 बजी गएको भन्ने कुरा हेर्नुहोस्, यो पुल जोडिएको छ, यो दबिएको छ। यहाँबाट उता जान अलिक डेन्जर अवस्था छ, म पनि जान सकिरहेको छुइनँ भने यसरी बाढी निरन्तर बगिरहेको छ। र तपाईँको यो पुलले यता तपाईँको धनसार, टिलटार र यता गोलटार आवतजावत गर्ने वासीहरूलाई अत्याधिक ठुलो मार्का परेको जानकारी मैले पाएको छु। र यो फिल्ड जाने क्रममा मैले यो भिडियो लिइरहेको छु भने यो अहिले प्रत्यक्षदर्शी साथै वडा नम्बर 3 का जननिर्वाचित नेपाली काङ्ग्रेसका वडा सदस्यज्यू यहाँ मैले भेटेको छु भने उहाँका केही भनाइहरू छन् भने वडा अध्यक्षज्यू वडा सदस्यज्यू नमस्कार हजुर। के भनाइ छ यो पुलको बारेमा हजुर? तपाईँले 9 बजी देखेँ भन्नुभयो।
यो पुल 9 बजी देखेँ मैले। यो पुल देख्दाखेरि अति टाढै बाढी ठुलो आयो, कडा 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 गरेर भाँचेर लग्यो। गरम गरम गरेर वेल्डिङ गरेको सबै वेल्डिङ सोल्डिङ गरम गरम भाँचो।
हजुर।
सबै यहाँका जनताहरूसँग भेला भएर आए। खानेपानीको पाइप पनि यहाँ यही पुलमा टाँसेर लगाएको थियो। हताहत पाइप जोगाउन थाल्यौँ, पुल गयो, मान्छे ओहोरदोहोर हिँड्न नहुने भयो, दबिएर तलै गएको छ। अब यो
हजुर, अब यो हिँड्नै नसक्ने अवस्था भइरहेछ यो पुल भने अब यो पुललाई पुनर्निर्माण गर्नलाई चाहिँ अब के गर्नुपर्छ त? यो कसले पहल गर्नुपर्छ वडा सदस्यज्यू?
यो पुललाई पोहोरै मैले सानिमालाई दुईपट्टि जाली पिल्लरको तल्लापट्टि तल्लापट्टि जाली लाउनु भनेको मानेन, माझा मात्रै लाएर छोडिदियो, दुईपट्टि खोलो दुई भागमा गयो। अब यो पुल चाहिँ यो सानिमाले नै खर्च गरेर बनाएको, त्यसमा सानिमा र नगर भएर साझेदारीमा यो पुल बन्नुपर्छ, तुरुन्तै बन्नुपर्छ भन्ने कुरा चाहिँ मबाट मेरो वचन आएको छ।
हजुर, ठिकै भन्नुभयो हजुर। यो सानिमा माई हाइटोले लगानी गरेर बनाउनु भएको रहेछ भने नगर र सानिमा हाइटोले यो बनाउनुपर्छ भन्ने कुरा उहाँको आयो भने यहाँ आवतजावत गर्ने यहाँका जनताहरूलाई ठुलो पिरमार्का परेको छ, टिलटार, गोलटार र तपाईँको धनसारलाई भने यो पुल नबनिँदाखेरि भनेको ठुलो पिरमार्का पर्ने अवस्था यहाँ देखिन्छ। हेर्नुहोस्, प्रत्यक्ष देख्न सकिन्छ, यहाँबाट उता जानै सकिँदैन, त्यस्तो डेन्जर अवस्था छ। र मैले यो भिडियो हजुरहरूलाई देखाइरहेको छु। ठिक छ, यसको तत्काल सुनवाई होस् भन्ने हाम्रो पनि कामना व्यक्त गर्दै हवस् त वडा सदस्यज्यू, फेरि पनि हजुरसँग यसरी नै सम्पर्कमा हामी आउनेछौँ। नमस्कार।